रेडियो पावर, घटना विषयको सशक्त संवाद।
शङ्कर खतिवडाज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
पृष्ठभूमि मैले बताएको छु, धेरैवटा पोकोहरू आजको कार्यक्रममा रुस युक्रेन युद्ध र अमेरिकाको सम्बन्धलाई छुवाउने, सारा युरोपलाई जोडाउने प्रयत्न रहनेछ र सर्वप्रथम चाहिँ भर्खरको अपडेटबाट सुरुवात गर्छु। अमेरिकाले युक्रेनलाई दिने सम्पूर्ण सैन्य सहायता रोकाको निर्णय गरेको छ। ट्रम्पले यो निर्णय गरेका छन् जेलेन्स्कीसँग ओभल अफिसमा चर्काचर्की भएको 4 दिन पछाडि। यसले युक्रेनको भविष्यमा कुन तहको असर पार्न सक्छ? कृपया यहाँबाट सुरु गर्छु।
युक्रेनलाई दिँदै आएको सबै सैन्य सहायता रोकेको ट्रम्पले घोषणा गरेका छन्। यो घोषणासँगै एउटा के कुरा बुझ्नुपर्छ भन्दा जुन ढङ्गको चाहिँ सहायताको निरन्तरता थियो त्यो निरन्तरता एक हिसाबले अब टुङ्गिएको छ। युरोप र युरोपमा पनि विशेष गरी युक्रेनको अमेरिकासँगको जुन अपेक्षा थियो त्यो अपेक्षामा अहिले पूर्ण विराम लागेको छ र जुन ढङ्गले अहिलेसम्म यो विश्वमा पावर ब्यालेन्सको चाहिँ स्थिति थियो, त्यो स्थिति अब सम्पूर्ण रूपले फेरबदलको अवस्थामा पुगेको छ र युरोपियनहरूले अपेक्षा गरेको जुन अमेरिकाको सुरक्षा थियो त्यो कुराको अन्त्य भएको छ र नयाँ ढङ्गले सोच्नुपर्ने ठाउँमा युरोप लगायत सारा विश्व आइपुगेको छ।
अमेरिका युक्रेन सहित युरोपको सुरक्षा छाता बन्न किन तयार भएन? कारण के हो?
यसको मुख्य कारण के हो भने यसलाई ऐतिहासिक ढङ्गले नै हेर्नुपर्छ। इतिहासमा पनि अमेरिका एकदमै दोहोरो युद्धमा जसरी युरोप परेको छ त्यसरी अहिलेसम्म परेको पनि छैन। दोस्रो विश्वयुद्धको पनि अन्त्यमा अमेरिकाले सहभागिता जनाएर यो सारा विश्व व्यवस्थालाई आफ्नो पक्षमा पार्न सफल भयो। त्यसको मुख्य कारण पनि युरोपको कमजोर अवस्था नै थियो र त्यहाँबाट आउँदाखेरिमा युरोप त खासमा चाहिँ आजको यो समग्र विश्व व्यवस्थाको आर्थिक, सामाजिक, राजनीतिक र फिलोसफीको एउटा केन्द्र थियो। त्यसको नै यो डेभलपमेन्टको चरणमा आज हामी छौँ। त्यो हुँदा एक ढङ्गको पावर, एक ढङ्गको शक्ति आर्थिक रूपमा, सामाजिक रूपमा, फिलोसफिकल ढङ्गले त्यो रहेको कारणले गर्दा अमेरिकाले केही समय युरोपलाई प्रयोग गर्ने र युरोपको चाहिँ त्यो सबै कुरालाई चाहिँ ट्रान्सफर गर्ने एउटा उद्देश्यका साथ र उदाउँदै गरेको रुस र चीनलाई ब्यालेन्स गर्ने हिसाबले हिजो युरोपलाई अमेरिकाले प्रयोग गर्यो र त्यो प्रयोग गर्ने त्यो अवधि अब सकिएको छ। युरोपबाट अब अमेरिकाले पाउनुपर्ने के पनि छैन, उसले दिनु मात्रै पर्नेछ। अब हामी तिमीहरूबाट केही पनि पाउँदैनौँ, अब तिमीहरूलाई हामीले किन दिइरहने? त्यस कारणले यो लिने दिने क्रम बराबर नभएको कारणले गर्दा अब हामी सम्बन्ध विच्छेद गरौँ अथवा तिमीहरूले नगरे पनि हामी एकतर्फी ढङ्गले अब सम्बन्ध विच्छेद गर्छौँ भन्ने ठाउँमा अमेरिका पुगेको जस्तो देखिन्छ।
अब जस्तो अमेरिका चाहिँ युक्रेनको सम्पूर्ण सहायता बन्दको चरणमा छ, अर्कोतर्फ सारा अरू युरोपेली देशहरूमा चाहिँ अभूतपूर्व एकता देखिन्छ र त्यसमा विशेषतः युकेको नेतृत्वमा अर्को 18 देशको त एउटा गठबन्धन नै बनिसकेको छ र तत्काललाई 5 अर्ब डलर बराबर युक्रेनलाई त सहयोग नै भइसकेको अवस्था छ। त्यो चाहिँ प्रतिरक्षा प्रणालीमा खर्च गर्छ युक्रेनले भनेर भनी पनि सकेको छ हतियारमा। यसले नयाँ खालको ध्रुवीकरण त देखिन्छ नि।
होइन, नयाँ खालको ध्रुवीकरण देखिन्छ भन्दा पनि त्यो अब स्वाभाविक भएर आयो। युरोप आफैमा लगभग लगभग 50 करोड जनसङ्ख्या भएको एउटा कन्टिनेन्ट हो। यो 50 करोड युरोपियनहरूले मैले एउटा भनाइ पढेको थिएँ पोल्यान्डको प्रधानमन्त्रीको, 50 करोड युरोपियनहरूले 30 करोड अमेरिकीहरूलाई 14 करोड रुसीबाट जोगाउनको लागि अपिल गरिरहेको भनेर उनीहरूले एउटा कोटेसन दिएको थिए। त्यो अहिले युरोपमा चाहिँ एकदमै व्यापक चर्चा पनि भइरहेको छ। भन्नुको मतलब के हो भने यो लामो युद्धमा परेको र अब युद्ध नगरौँ, युद्धको अवस्था रहेन, युद्ध गर्दा पनि अलि त्यस्तै खालको प्रोक्सी वारमा चाहिँ संलग्न हुने, प्रत्यक्ष युरोप युद्धमा सहभागी नहुने, दोस्रो विश्वयुद्धपछिको जुन युरोपको रणनीति हो त्यसमा चाहिँ अमेरिकाले चाहिँ सुरक्षा प्रदान गर्ने भन्ने स्थिति अहिलेसम्म आएको थियो। अब त्यो लगभग लगभग अन्त्य भएको र यिनीहरूले जति अपिल गर्दा पनि अमेरिका त्यसका लागि तयार नभएको र रुससँगको सम्बन्ध सोचे भन्दा, अपेक्षा गरे भन्दा एकदमै उन्नत ढङ्गले विकसित हुँदै गएको अवस्थामा युरोपियनहरू अब एक ठाउँमा उभिने र युरोपलाई कसरी सुरक्षित गर्ने भन्ने कुरामा एक ठाउँमा आउने कुरा उनीहरूको रहर भन्दा पनि बाध्यता हो। र यहाँ अहिले युक्रेनको कुरै छोडौँ, युक्रेन त एउटा पाटो रह्यो। युक्रेन भन्दा पनि समग्र
होइन, तर इयुबाट एक हिसाबले इयुबाट बाहिरिसकेको त्यो बेलायत आज फेरि एउटा युनियनको कसरतमा देखिन्छ र उसले त तपाईँको 18 देशको गठबन्धन बनाएको छ, चाहन्छ भने अमेरिकालाई पनि समेट्छु भनेको छ र युक्रेनलाई ब्याकअपको रूपमा उनीहरूले काम गरिरहेका छन्। जबकि पुटिनको युद्धबाट नगलेका ती जेलेन्स्की आज ट्रम्पको धम्कीबाट पनि नगलेको जस्तो देखिन्छ। हेर्नुहोस्, उनी त झन् युरोपको ब्याकअपबाट उल्टै उनीसँग प्रतिरोध गर्ने तहमा अमेरिकासँग सुद्धा अम्लो ठड्याएर हिँडेको देखियो नि त फेरि।
त्यो अहिलेको चाहिँ क्रियाको प्रतिक्रिया चाहिँ हो, तर त्यो लेभलको स्ट्रेन्थ, त्यो लेभलको शक्ति अहिले तत्कालको लागि युक्रेनसँग र समग्र युरोपसँग भएको स्थिति छैन। युरोप आफैमा यो पछिल्लो विकसित भएको घटनाक्रममा कसरी एउटा साझा धारणा बनाउने भन्ने सन्दर्भमा कसरत गरिरहेको छ, एउटा साझा धारणा बनिसकेको छैन। अब जर्मन आफैमा त्यस्तो ठुलो यो चाहिँ सैन्य उसको लागि ब्याकअप कन्ट्री होइन। यहाँ दुईवटा कन्ट्रीले यसलाई लिड गर्न खोजेको देखिन्छ। अलिकति आणविक हतियारले सुसज्जित त्यो शक्ति भएको फ्रान्स र युके त्यसमा लिड गर्न खोजेको देखिन्छ। र हिजोको इतिहासले यिनीहरूलाई त्यो समग्र ढङ्गले जुन ढङ्गको सिमेन्टेड एउटा समूह बन्नुपर्ने हो अथवा त्यो खालको सैन्य चाहिँ एउटा शक्ति निर्माण गर्नुपर्ने हो, त्यसको लागि अहिले तत्कालै सम्भावना भन्दा पनि सबैको एक ढङ्गको चाहिँ स्वीकारोक्ति भयो भने केही समयमा त्यो खालको शक्ति निर्माण गर्ने कुरामा उनीहरू अगाडि बढ्न सक्छन्। तर आज नै यो अमेरिका र रुस एक ठाउँमा हुन छैन।
तर सारा बेलायतले अरूले एक खालको ब्याकअप दिइराख्ने युक्रेनलाई हो भने त अमेरिका चाहेर या नचाहेर बाहिर निस्किँदै गर्दा पनि यो युद्ध आजको भोलि या 6 महिना या निकै चाँडै नै अन्त्य हुने सम्भावना त कम नै देखियो नि त फेरि।
त्यसलाई यस्तो छ, यो युद्धमा धेरै अब आर्थिक हिसाबले सैन्य हिसाबले खर्च गर्न हुन्न भन्ने ठाउँमा अमेरिका र रुस पुगेको जस्तो देखिन्छ। किनकि आज कम्पिटिसन गर्ने र प्रतिस्पर्धा गर्ने ठाउँहरू अनेक छन् होइन। अब सैन्य ढङ्गले मात्र प्रतिस्पर्धा गर्दा अथवा चाहिँ भूभागहरू अकुपाई गरेर मात्रै प्रतिस्पर्धा गर्ने कुरा यो पुरानो कुरा हो। आज एआईको आर्थिक हिसाबले अर्को अर्कै हिसाबले चाहिँ प्रतिस्पर्धा गर्ने ठाउँमा आइपुगेको छ, प्रतिस्पर्धा अर्कै ठाउँमा छ। अब यो ढङ्गले प्रतिस्पर्धा नगरौँ भन्ने ठाउँमा काहीँ न काहीँ रसिया र अमेरिका चाहिँ सहमत भएको जस्तो छनक पाइन्छ। त्यो कारणले गर्दा युरोप आफैमा आर्थिक सङ्कटसँग जुझिरहेको छ। बेलायतकै कुरा गर्ने हो भने जुन ढङ्गको चाहिँ आर्थिक रूपमा ऊ कमजोर भइरहेछ, यही ढङ्गले गयो भने अबको 10 वर्षपछि थर्ड वर्ल्ड कन्ट्री बन्छ भन्ने ठाउँमा युके पुगेको छ। र यतापट्टि जर्मनी र फ्रान्समा पनि आर्थिक सामाजिक ढङ्गले त्यहाँ समस्याहरू छन्। यदि उनीहरू आर्थिक रूपमा एकदमै सम्पन्न सबल भएको भए हिजो सारा चाहिँ विश्वसँग लड्न सक्षम भएको जर्मनी होइन, आज सबै युरोप एक ठाउँमा हुँदा पनि डर मानिरहेको छ, एक्लै लड्ने त्यो स्ट्रेन्थ चाहिँ आइरहेको छैन। र मलाई अहिले पनि के लाग्छ भने युरोप एक ढङ्गले यसलाई चाहिँ शान्तिपूर्ण ढङ्गले सेटलमेन्ट गर्ने पक्षमै भयो जस्तो लाग्छ। यदि मान्नै मानेन हुँदै भएन भने मात्रै त्यो युद्धको लागि एक ढङ्गले तयार रहने होइन भने त्यो युद्धको लागि तयार रहने जुन खालको चाहिँ ब्याकअप चाहिन्छ त्यो ब्याकअपबाट युरोप चाहिँ एकदमै टाढा छ।
अब के त अमेरिकाले भनेको नमानेको खण्डमा युक्रेनको मनोदशा र भविष्य के हुन्छ भन्ने कुरा त तपाईँ ओभल अफिसमा भएको अपमानजनक अमर्यादित औपचारिकता र छताछुल्लो कूटनीतिले पनि एक खालको प्रश्न पारेको छ, बदनाम गरेर बाहिरिएको छ। अब यदि तिमी भनेको मान्दैनौ, शान्ति वार्तामा आउँदैनौ भने तिमीलाई पदबाट हटाइदिन्छु भन्ने सम्मको धम्की जसरी अमेरिकाले दिइरहेको छ, यसलाई कसरी लिने?
यसलाई अहिलेको मात्रै भन्दा पनि अमेरिका र अमेरिकाको पनि विशेष गरी डोनाल्ड ट्रम्प हिजो राष्ट्रपति हुँदा बिचमा अथवा राष्ट्रपति भएर आएपछि अथवा राष्ट्रपति हुनुभन्दा अगाडिको उनीहरूको चुनावी अभियान सबै हेर्दाखेरिमा उनको एउटै के थियो भने यो युक्रेन र रसियाको युद्ध अनावश्यक छ, यो आवश्यक छैन, यस्ता युद्धमा अनावश्यक खर्च गर्न हामी तयार छैनौँ र म राष्ट्रपति भएर आएँ भने यो गर्दिनँ। सम्भवतः हामी युबाट अथवा युका विभिन्न सङ्गठनबाट बाहिरिने र नेटोबाट पनि हामी बाहिरिने प्रक्रियामा जान्छौँ भनेर उनीहरूले अहिले भनेको होइन, खुलेआम धेरै पहिलादेखि भन्ने आएको कुरा हो र उनी त्यसमा प्रतिबद्ध ढङ्गले उनी लागिरहेकै छन् अहिले पनि। त्यो आधारमा उनले त्यसो सङ्केत चुनावभन्दा अगाडि पनि गरेको थिए, चुनाव जितेर आएपछि पनि गरे र उनले जुन ढङ्गको चाहिँ द्विपक्षीय वार्ताहरू सुरु गरे त्यसमा चाहिँ समग्र युरोप र विशेष गरी युक्रेनलाई नै पाखा राखेर जुन ढङ्गको चाहिँ रसियासँग वार्ता गर्न उनी अगाडि बढे, त्यसबाट युरोपियन नेताहरूले र स्वयं युक्रेनका नेताहरूले के बुझ्नु पर्थ्यो भन्दा अब हामी अमेरिकाबाट त्यो जुन ढङ्गको चाहिँ हामीले आर्थिक र सैन्य सहायता पाइरहेका थियौँ अथवा चाहिँ त्यो सुरक्षा पाइरहेका थियौँ त्यो पाउँदैनौँ भन्ने कुराको उनीहरूले थाहा पाउनु पर्थ्यो। त्यो नपाउँदा नपाउँदै एकदमै बलजफ्तीका ढङ्गले उनी त्यहाँ पुगे। त्यहाँ पुग्दाखेरिमा अब त्यो हामीले एकदमै जान्यौँ। सम्भवतः यो डिप्लोमेसीमा रियरै घट्ने घटना अमेरिका र जेलेन्स्कीको चाहिँ राष्ट्र प्रमुखहरूको बिचको चाहिँ जुन वार्तामा देखियो, त्यसले अमेरिका तत्कालै युरोपमा चाहिँ थप सहायता दिने अथवा युरोपको चाहिँ सुरक्षा छाता बन्ने भन्दा पनि सम्पूर्ण ढङ्गले कोर्स करेक्सनको अथवा चाहिँ अर्कै बाटो हिँडेको आभास दिन्छ।
अनि मैले यहाँलाई सोधेको चाहिँ जस्तो तिमीले मैले भनेको मान्दैनौ भने पदबाट नै हटाइन्छु भन्ने जो खालको धम्कीपूर्ण अभिव्यक्ति आइरहेछ, यो चाहिँ किन आइरहेछ, यसको असर के हो, अर्थ के हो?
हो, त्यो अब के हुनसक्छ, त्यहाँ के हुनसक्छ भन्दा यसो हेर्दाखेरिमा के देखिन्छ भन्दा युरोप समग्र ढङ्गले युद्धको लागि तयार छैन भन्ने कुरा रसिया र अमेरिकाले बुझेका छन्। त्यो हुँदाखेरिमा चाहिँ जुन हिजो अथवा चाहिँ युएसएसआर टुक्रिँदाभन्दा अगाडिको अवस्थामा जुन ढङ्गको अमेरिकनहरूको उपस्थितिमा रसियाको राष्ट्रपतिसँग जुन ढङ्गको नेगोसिएसन भएको थियो, त्यो नेगोसिएसनको एउटा मुख्य पक्ष भनेको, एउटा मुख्य बुँदा भनेको चाहिँ जुन ठाउँमा हामी छौँ त्यहाँबाट नाटो पनि एक्सपान्ड नहुने, अर्को पक्ष पनि एक्सपान्ड नहुने भन्ने जुन सहमति थियो, त्यो सहमतिका बावजुद यो बिचमा चाहिँ पश्चिमहरूबाट जुन ढङ्गको नाटोको विस्तार गर्ने हुँदा हुँदा उसको चाहिँ सुरक्षामै दखल पुग्ने गरी छिमेकमै नाटो पुग्ने अवस्थाको प्रतिकार गरेको हो चाहिँ रसियाले। त्यो कारणले गर्दा उसले जति भूभागहरू लिएको छ त्यसलाई एज it is राख्ने र युक्रेनले र रसिया दुवैले अहिले युद्ध विराम गर्नुपर्ने र अमेरिकाको चाहिँ अहिले प्रमुख माग के छ भने तिमी आफै नै अब अलोकतान्त्रिक भइसक्यौ, तिमी प्रजातान्त्रिक प्रक्रियाबाट चाहिँ राष्ट्रपति भएर त आयौ तर तिम्रो टाइम क्रस भइसक्यो, त्यस कारणले गर्दा अब तिमी तानाशाहको रूपमा अगाडि बढिरहेको छौ। त्यस कारणले सबभन्दा पहिला त्यो युद्ध गर्नुपर्छ, त्यो युद्ध विराम गर्नुपर्छ। युद्ध विरामपछि युक्रेनको अवस्था भनेको निर्वाचन हो। अनि निर्वाचन भएर आएको चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्वसँग मात्रै समग्र सबै पक्षको चाहिँ वार्ता गर्न अमेरिका तयार भएको जस्तो देखिन्छ। र जेलेन्स्की जो अहिले वर्तमान राष्ट्रपति छन् उनीसँग कुनै यो खनिज सम्झौता गर्न पनि अथवा चाहिँ कुनै पनि सम्झौता गर्न अमेरिका तयार नभएको हो कि जस्तो देखिन्छ।
भनेको के जेलेन्स्कीलाई अब निर्वाचन गराउन दबाब दिएका हुन् ट्रम्पले कि के भने हो त? तिमीलाई पदबाट हटाउँछु भन्नुको अर्थ के हो?
होइन, तिमी पदमा बस्न योग्य छैनौ त उनले भनिसके र तिमीसँग म कुनै पनि सम्झौता गर्दिनँ भन्ने छ। त्यसैले अब सम्भवतः केही समयपछि रसियाबाट पनि त्यस्तै खालको एउटा स्टेटमेन्ट आउँछ होला। त्यो भएपछि उनीमाथि चाहिँ निर्वाचन गराउने अथवा राजीनामा गर्ने, यो दुईटा मध्ये एउटा घटनाक्रममा अगाडि बढ्न उनी बाध्य हुन्छन्।
त्यो बाध्यतातर्फ लाँदैछन् अथवा
त्यो सङ्केत नै अस्ति भएको वार्ताको ओभरअल सन्देश त्यही नै हो, तिमीलाई हामी स्वीकार्दैनौँ भन्ने नै हो।
मास स्केलको आक्रमण रुसले गर्न सक्छ जहाँ अमेरिकाले ब्याकिङ दिने छैन युक्रेनलाई, त्यो पनि हुने सम्भावना हो।
युक्रेनलाई ब्याकिङ नदिने कुरा त टुङ्गो लागिसक्यो, अब त्यो सम्भावनै रहेन। र अहिले
भनेको यही अवस्थामा अब रुसले मास स्केलको आक्रमण गर्न सक्ने सम्भावना।
मलाई त्यस्तो अलि लाग्दैन, किन रुस आफै पनि संयमित भएर यो घटनाक्रमलाई हेरिरहेको छ।
हजुर,
ऊ पनि यो युद्धलाई लामो समय लाने पक्षमा छैन।
भनेपछि युद्ध जित हारको तवरबाट जित्ने मुडमा रुस छैन, ऊ सम्झौताबाट यो टुङ्ग्याउन चाहन्छ।
उसलाई के त्यो त सुरुदेखि नै उसको त्यही नै देखिन्थ्यो। उसको केही सुरक्षा स्वार्थहरू छन्, त्यो सुरक्षा स्वार्थ पुरा भएको खण्डमा रसिया यो युद्धबाट विश्राम लिन चाहन्छ जस्तो देखिन्छ।
अब के हुन्छ त? अब तपाईँलाई के लाग्छ त अबको एक दुई महिनामा यो कुनै एउटा वारपारको तहमा पुग्ने र निचोडमा पुग्ने सम्भावना छ या अरू केही?
अहिले सबै घटनाक्रमलाई एकै ठाउँमा ल्याएर हेर्दाखेरिमा जेलेन्स्कीको राजीनामा अथवा तत्काल निर्वाचन र त्यो निर्वाचन मार्फत आएको नेतृत्वसँगको वार्ता र त्यो वार्ताले निकास दिने घटनाक्रमहरू त्यसरी अगाडि बढ्छन् जस्तो देखिन्छ।
अब सारामा चाहिँ संसारभरको यो शक्ति सन्तुलनलाई हेर्ने हो भने चाहिँ यो समीकरण हेर्नु भने अब रुस र अमेरिका एउटै कितामा आइपुग्ने, युरोप अलग्गै रहने अनि चीनहरू अलग्गै रहने अथवा ठुला शक्तिशाली भनिएका देशहरू चाहिँ एउटै पोलमा रहिदिने हो भने त संसार त ठुला शक्तिशाली राष्ट्रले जे चाह्यो त्यहीतर्फ पनि लम्किने भयो, यो त झन् धेरै खतरनाक हुन सक्छ भन्ने टिप्पणी पनि सुरु भएको छन् नि।
यसलाई समग्रमा कसरी बुझ्नुपर्छ भन्दा जुन ढङ्गले पश्चिमाहरूले यो उदारवादी विश्व व्यवस्थाको सुरुवात गरे र त्यसलाई एउटा चरणमा पुर्याए, विकसित पनि भयो र अमेरिकाले अब उदारवादी विश्व व्यवस्थाको अन्त्यको क्रम पनि अमेरिकाले नै सुरु गरेको जस्तो देखिन्छ। जुन ढङ्गले चाहिँ घटनाक्रमहरू र उसका अभिव्यक्तिहरू र पछिल्लो समय उसले चालेका कदमहरू हेर्दाखेरिमा अब विश्वभरि नै शासन गर्न अब हामी लायक छैनौँ, त्यसका लागि अब यसमा कोर्स करेक्सन गर्नुपर्छ अथवा जुन ढङ्गले चाहिँ यो उदारवादी चाहिँ विश्व व्यवस्थाको अवधारणा मार्फत विश्वमा साम्राज्यवाद स्थापना गर्ने जुन क्रम थियो त्यो अब त्यही पुरानै तौल तरिकाबाट अगाडि बढ्न सक्दैन भन्ने निष्कर्षमा अमेरिका पुगेको जस्तो देखिन्छ। यो नपुग्दा नपुग्दै पनि विश्व चाहिँ फरक ढङ्गले ध्रुवीकृत हुने, नयाँ नयाँ पोलहरू बन्ने र नयाँ ढङ्गले शक्ति चाहिँ स्थानान्तरण हुने क्रम त अलि अगाडिदेखि नै चलिरहेकै थियो। यसमा त्यो कुरालाई यसले थप चाहिँ क्याटालिस्टको रूपमा भूमिका खेलेको छ। जुन लामो प्रक्रियाबाट बहुध्रुव बन्ने प्रक्रियालाई यो अमेरिकाको चाहिँ जुन पहल कदमी अथवा चाहिँ पछिल्ला चाहिँ उसको चाहिँ राजनीतिक घटनाक्रमहरू अथवा चाहिँ निर्णयहरूले त्यो अलिक छिटै त्यो दिशामा जाने ठाउँमा लगिरहेको जस्तो लाग्छ।
उदारवादी राज्य व्यवस्थाको अन्त्य संसारका लागि कति हितकर त? फेरि प्रश्न यो पनि हो नि, मान्छे त धेरै यसैमा अभ्यस्त भएको छ।
अब अमेरिकाले जुन ढङ्गले चाहिँ यो अहिले दुई तिनवटा घटनाक्रमलाई यसलाई हेर्नुपर्छ। जस्तै अमेरिका यो आफूसँग जोडिएका ओभर ह्याङ्गिङ फ्याक्टर भन्छ भने उसँग जोडिएको उसलाई नाफा हुनेभन्दा बाहेक अरूलाई दिने कुराबाट ऊ पछि हटेको जस्तो देखिन्छ। र अमेरिका आज जुन ठाउँमा छ त्यो अमेरिका आफैले गर्दा मात्रै बनेको होइन। अमेरिका चाहिँ दुनियाँबाट आर्थिक, सामाजिक होइन, अलिकति यो चाहिँ ह्युमन रिसोर्स, त्यो पनि क्षमता भएका बौद्धिक, यो सबै सबै कुराको एक ढङ्गको चाहिँ त्यहाँ उसले चाहिँ शोषण भनौँ अथवा त्यहाँ एकुमुलेट भएको छ। त्यसको चाहिँ समग्र स्वरूप नै अमेरिका हो। अमेरिका भनेको मात्र व्यापारबाट अमेरिका बनिया पनि होइन, मात्र साइन्स एन्ड टेक्नोलोजीबाट अमेरिका बनिया पनि होइन, र एउटा कुनै जात विशेषबाट अमेरिका बनिया पनि होइन। अमेरिका भनेको सम्पूर्ण सम्पूर्ण कुराको एउटा सर्वोच्च रूप हो। र त्यहाँबाट उसले आफूलाई चाहिँ अब अरूलाई नदिने, नाफा भए मात्रै कुनै पनि मुलुकसँग चाहिँ सम्बन्ध अगाडि बढ्छ भन्ने ढङ्गले ऊ अगाडि बढेको जस्तो देखिन्छ। यो एउटा कुरा त्यो रह्यो।
हजुर।
अर्को कुरो चाहिँ सबैसँग चाहिँ यो ट्यारिफका ट्यारिफ लगाउने जुन ट्यारिफ टेरोरिजम अहिले सुरु भएको छ, यसले समग्र विश्वको नै यो आर्थिक क्रियाकलाप र त्योसँग जोडिएको आर्थिक सम्बन्धहरू परिवर्तन गर्ने जस्तो देखिन्छ। र सबैले अरूलाई चाहिँ हिजो एउटा चाहिँ उत्पादनको एउटा तरिका थियो, अनि त्यसपछि त्यसले एउटा व्यापार चेनको पनि एउटा एक ढङ्गको इकोसिस्टम बनाएको थियो, अनि त्यसबाट चाहिँ आर्थिक एकुमुलेट हुने र शोषणको पनि एउटा माध्यम थियो। र त्यसलाई फेरि विभिन्न ढङ्गले चाहिँ गरिब मुलुकहरूकोमा अथवा चाहिँ सहयोगको रूपमा चाहिँ त्यो आर्थिक रूपमा सैन्य रूपमा त्यसलाई डिसिपेट गर्ने एउटा प्रक्रिया थियो। त्यो सबै सबै प्रक्रियाहरू अहिले अवरुद्ध भएको, बिग्रिएको र सबै मुलुकहरूले सबभन्दा पहिला आफ्नै मुलुकको बारेमा सोच्नुपर्ने र द्विपक्षीय सहमति, सहकार्य र सहअस्तित्वको कुरा चाहिँ यो त्योभन्दा पछाडि जाने हो कि भन्ने दिशातिर अघि बढिरहेको कारणले गर्दा जुन उदारवादी विश्व व्यवस्था छ त्यसमा सङ्कट आयो र यसले नयाँ विश्व व्यवस्थाको माग त पहिल्यै गरिरहेकै थियो।
हजुर।
अब यसको विकल्प भनेको बुझ्दा चाहँदा सहँदा अब समाजवादी विश्व व्यवस्थातिर चाहिँ धेरै छलफलहरू, बहसहरू अगाडि बढ्छन् जस्तो पनि देखिन्छ।
तर उदारवादी विश्व व्यवस्थामा जो अभ्यस्त छन् मानिसहरू, जहाँ उदारता सधैँ खोजिएको छ, यसको अन्त्य त त्यति सजिलो गरी सहने अवस्थामा वा मानिसहरूका लागि जीवन धान्नका लागि कति अप्ठ्यारो अवस्था निम्तिन सक्छ वा सङ्कट कति हुन सक्छ भन्ने प्रश्न।
अब उदारवादी विश्व व्यवस्था जसले सुरुवात गरे त्यहाँ नै सङ्कट आयो। अमेरिकामा सङ्कट छ, त्यो सङ्कटकै कारणले गर्दा उनीहरूले उदारवादी व्यवस्थाभन्दा अर्को खालको धारणा बोक्ने नेतृत्वलाई यस्तो खालको लगभग लगभग राजनीतिक घटनाक्रम अगाडि बढ्छ भन्ने बुझ्दा बुझ्दै फेरि ट्रम्पलाई विजय गराए। त्यहाँ उनीहरू आफै पनि नयाँ व्यवस्थाको खोजी गरिरहेको जस्तो पाइन्छ। युरोप आफै विभिन्न ढङ्गले सङ्कटमा छ, त्यहाँ पनि एकदमै फार राइट अथवा फार लेफ्टहरू आउने र उदारवादी व्यवस्था क्यारी गर्ने, त्यसलाई चाहिँ अपनाउने पार्टीहरू चरम सङ्कटमा गइरहेको त्यहाँ देखिन्छ। तपाईँ ल्याटिन अमेरिका कुरा गर्नु हो भने त्यहाँ उदारवादी व्यवस्थाको विपक्षमा, विकल्पमा समाजवादी मोडलमा जानुपर्छ भन्ने धारणा त्यहाँ व्यापक छ। तपाईँ हाम्रै छिमेकी मुलुक इन्डियामा हेर्दा पनि यो व्यवस्थाले काम नगरेको भयानक चाहिँ वर्गीय असमानता भएको देख्न सकिन्छ। चिनको मोडल अलिक फरक खालको मोडल हो, हामी त्यसलाई उदारवादी व्यवस्थासँग नजोड्न सक्छौँ। त्यसै गरी रसियाको सन्दर्भमा अलिकति फरक कुरा छ। त्यो कारणले गर्दा ओभरअल सबैतिर उदारवादी व्यवस्था जस्तो देखेर त्यसमा अवस्था भए पनि अब बलपूर्वक आएको अथवा चाहिँ अनिच्छाको कारण आएको यो परिवर्तनलाई स्वीकार्ने सन्दर्भमा यो व्यवस्थाभन्दा फरक ढङ्गले सोच्नका लागि विश्व नै लगभग लगभग बाध्य हुने अवस्था देखिन्छ।
अब जसले उदारवादी विश्व व्यवस्थाको वकालत र सुरुवात गरे तिनीहरू नै पछि हट्ने अवस्था र तिनीहरूको आजको दिनको व्यवहार हर हिसाबले कुनै न कुनै रूपमा व्यापारिक दृष्टिकोणबाट मात्रै लादिएको छ। जेसुकै चिज पनि अहिलेको दिनमा, आजको दिनमा अमेरिकाले गरेको व्यवहार हेर्नुहोस्, हर हिसाबले कुनै न कुनै लाभ छैन भने गर्दै नगर्ने, ऊ ब्याक भइहाल्ने होइन।
त्यही देखियो।
त्यो अवस्थामा जाँदा र उसले गरेका कतिपय व्यवहार र हरकतहरू ठुलाले चाह्यो भने सानालाई जे पनि हुन्छ भन्ने भाष्य त निम्त्यो।
भोलि नेपाल जस्ता साना देशका लागि ठुला जुनसुकै देशले पनि जेसुकै गरे पनि साइजमा ठुलो छ भने उसले भनेको मान्नुपर्छ, नत्र आज के छ युक्रेनको भन्ने अवस्था त आउने खतरा देखियो नि यसले।
त्यो एकदमै ठुलो खतरा आयो जुन दोस्रो विश्वयुद्धपछि अहिलेसम्म चाहिँ लगभग लगभग यो मानव इतिहासमा नै शान्ति र प्रगतिको एउटा युग हो यो। यसले धेरै कुरा चाहिँ यो दुनियाँलाई दिएको छ। तर अब जुन ढङ्गको चाहिँ राजनीतिक कोष र व्यवस्थामा नै परिवर्तन आउने जुन देखिराखिएको छ, यसले के कुराको सङ्केत गर्छ भन्दा एकदम क्षणिक लाभको लागि सबै मुलुकहरू तयार हुने, आपसी सहमति र सहकार्यको क्रम बिस्तारै कमजोर हुँदै जाने र आफ्नो अस्तित्वको लागि जे पनि गर्न जुन मुलुकहरू पनि जोसँग सम्झौता गर्न जे गर्न पनि तयार हुने जस्तो देखिन्छ। तर त्यो प्रक्रिया त्यति लामो समय जाँदैन, यसको आयु त्यति लामो हुँदैन। जुन ढङ्गले अमेरिका अगाडि बढेको छ यो लामो चाहिँ जाँदैन। लामो समयसम्म अमेरिकाले यसै गरी टिकाएर राख्न सक्छ अथवा दुनियाँ त्यही कुराले टिक्छ भन्ने कुरा म चाहिँ विश्वास गर्दिनँ। तर एकपटक यो दुनियाँभरि यही ढङ्गको क्रम चाहिँ सुरु हुने जस्तो देखिन्छ। यसमा चाहिँ अब सबभन्दा ठुलो चाहिँ दुश्मनको रूपमा अथवा चाहिँ युद्धको कारण नै अमेरिका हो भनिन्थ्यो हिजो। उनै सबैभन्दा दुश्मन भनिएसँग यो ढङ्गको चाहिँ गठजोड, यो ढङ्गको चाहिँ सहमति र सहकार्यमा अगाडि बढ्ने यदि हो भने जसले जोसँग जुन ढङ्गको सम्झौता गरे पनि आफूलाई फाइदा हुने ढङ्गले अगाडि बढ्ने भइहाल्यो। यसले के देखिन्छ भन्दा ठुल्ठुला केही ब्लकहरू चाहिँ अगाडि बढ्ने, शक्ति सङ्घर्षमा पनि उनीहरू अगाडि हुने, आर्थिक एकुमुलेसनमा पनि उनीहरू अगाडि हुने र साना साना मुलुकहरू आर्थिक गतिविधि कम भएका र उत्पादन सम्बन्ध कमजोर भएका मुलुकहरू चाहिँ कमजोर हुने स्थिति देखिन्छ।
हस् शङ्कर खतिवडाज्यू, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।